यो सपना मात्रै। त भिडियो कस्तो बनेको नि? नजिकबाट स्पर्श गर्नको लागि पनि हामी यो ठाउँमा आएर क्यामेरा यसरी सर अनि म कहाँनिर कस्तो ठाउँमा छु। हेलो नमस्ते साथीहरू, मेरो गाउँघर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ, साथ दिनुहोला अनुरोध पनि रह्यो। यसको लागि अब हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यहाँबाट म एउटा यो मेरो गाउँभन्दा अलिकति मेरो घरबाट देखिने पारिपट्टिको डाँडो पाखोबाट भिडियो लिनकै लागि भनेर म यो डाँडोमा आएर भिडियो बनाउँदैछु। जुन यो डाँडोबाट देखिने दृश्यहरूलाई मैले कैद गर्न लागिरहेको छु। हेर्नु होला है कस्तो लाग्छ हजुरहरूलाई, हेरेर प्रतिक्रिया दिनुहुनेछ। हजुरहरू नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि जुन वाइटीको धर्म छ नि त्यो धर्म निभाउनु होला है त। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि भिडियो अन्तिमसम्म हेरिसकेपछि कमेन्ट, लाइक, सेयर त आफ्नो ठाउँमा छँदैछ। यो वाइटीको धर्म हो, हजुरहरूले त्यो धर्म निभाउनुहुन्छ भन्ने पनि विश्वास छ। अब हेर्दै गर्नुहोला यहाँबाट देखिने दृश्यहरू, केही दृश्यहरू मैले कैद गर्ने जमर्को गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो हजुरहरूले हेरिदिनु होला है त। ल अब मैले यहाँबाट भिडियो क्लिपहरू लिनको लागि भिडियो क्लिपहरू लिने तयारी गर्दैछु। परेको छ भने जुन मैले अहिले चाहिँ अब सायद यो पाखा पनि लिन्छु होला, लिन त अलिकति राम्रो नदेखिएला, जुन लाइट यता परेको छ नि त, यतातिरको राम्रो देखिएला र यतातिरको चाहिँ अलि अँध्यारो, सायद अँध्यारो देखिन्छ होला जहाँसम्म लाग्छ। तैपनि म भिडियोहरू क्लिपहरू लिने जमर्को गरिरहेको छु। हजुरहरूले हेरिदिनु हुनेछ भन्ने पनि छ मलाई है त। साथीहरू हेर्नुहोस् त, यो कस्तो राम्रो देखिएको, हेर्नुहोस् त कति राम्रो देखिएको छ। ल अब सर मैले अब यो क्यामेरा यसरी घुमाएँ है त, हजुरहरू हेर्दै राख्नु है कस्तो देखिन्छ। अनि हजुरले जस्तो देख्नुहुन्छ त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। ल यसरी मैले क्यामेरा यसरी सर घुमाएको छु। यो हो सल्लाको रुख। यो सल्लाको रुखले छेकिँदो रहेछ के अलिकति। हेर्नुहोस् है साथीहरू, हेर्दै गर्नुहुनेछ हजुरहरूले, हेर्दै गर्नुहोला कस्तो लाग्छ। ल हेर्नु त, सरर लाएर कस्तो राम्रो देखिएको छ हौ। यो बिहानीको समय छ। बिहानीको समयमा जुन यस्तो देखिएको छ, हजुरहरूलाई म देखाउने जमर्को गरिरहेको छु। ल यहाँ कस्तो राम्रो देखिएको छ। अब यहाँ हल्का जुम गरेर हेर्नुहोस् त, हल्का जुम गरेको छु है। यो जुम गर्दाखेरि अलिक हल्लिँदो रहेछ कि कस्तो अलि यस्तो। चराहरूको चिरबिर आवाज पनि आएको हामी सुन्न सक्छौँ। हेर्नुहोस् त, यसलाई पनि मैले हल्का जुम गरेँ। जुम गर्दाखेरि अलिकति खै के हो हल्लिने रहेछ कि। ल हेर्नुहोस् है, अब यो त सरर मैले यसको क्लिपहरू लिएँ। अनि म कहाँनिर कस्तो ठाउँमा छु भन्नुहुन्छ भने अब हेर्नु है, म देखाउँछु। यसो छेउतिर जाने भने अब डरलाग्दो छ नि। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, कस्तो भिरालो छ नि यता छेउपट्टि त खुट्टै लुकलुक काम्ने जस्तो के। हेर्नुहोस् है, यस्तो तलसम्म ल हेर्नु है, यस्तो डरलाग्दो छ। यस्तो डरलाग्दो छ। हेर्नुहोस् है, यस्तो देखिन्छ यहाँबाट। यताको यो दायाँ साइडतिर यो यस्तो छ, दायाँ साइडतिर यतातिर चाहिँ अलिक अँध्यारो देखिन्छ। किन भन्दाखेरि लाइट त्यता के अरे घामको त्यो किरणहरू परेको छैन नि त यतातिर। अनि यो डाँडो भयो भने डाँडोबाट यो बायाँको साइडमा फेरि ल हेर्नु त, बायाँको साइडमा पनि त्यस्तै छ। बायाँको साइडमा हल्का अलि त्यस्तो भिड छैन भने दायाँ साइडमा अलि भिड रहेको छ। ल हेर्नुहोस् त, हजुरहरूले कस्तो देखिरहनु भएको छ। यहाँबाट हेर्दाखेरि यो हिम श्रृङ्खलाहरू पनि देखिने रहेछ, तर अलिकति छ्याङ्ग सफा देखिएको छैन। ल हेर्नुहोस् त, राम्रै देखिएको छ तैपनि। यहाँबाट यो मैले जुम गरेर देखाएँ, यो भार्कोट स्तूपा पनि देखिने रहेछ। हेर्नु है, म चाहिँ यो यस्तो बिचमा छु के, यता पनि भिड छ र यता पनि भिड छ। यस्तो ठाउँमा म आएको छु आज चाहिँ भिडियो बनाउनकै लागि भनेर आएको हो। मलाई यो ठाउँमा आएर भिडियो बनाउने अस्ति नैदेखिको, जुन म यो वाइटीमा लागेदेखिको मलाई एकदमै इच्छा थियो, त्यस्तो आउने समय मिलिरहेको थिएन। आज चाहिँ आएँ र मैले भिडियोहरू कैद गर्दैछु, केही भिडियो क्लिपहरू कैद गर्दैछु। ल हेर्नुहोस् है, पहिला पहिला त यो ठाउँहरूमा डोको बोकेर आँसी नाम्लो भिरेर खुर्पेटो भिरेर आएर घाँसहरू काटेको ठाउँहरू, तर अहिले आउँदा चाहिँ खुट्टा कामे मेरो। यो ठाउँमा नआइपुगेको पनि अलि धेरै समय नै भइसक्यो, त्यति ख्याल त छैन तर धेरै नै समय भइसक्यो। ल हेर्नुहोस् है, कस्तो राम्रो देखिएको छ। ल यहाँबाट देखिने दृश्यहरूलाई मैले यहाँ कैद गरेको छु। यो पनि एउटा के लाग्छ भने मलाई यो ठाउँलाई पनि एउटा पर्यटकीय स्थलको रूपमा चिन्न चिनाउन सकेको खण्डमा सायद राम्रै हुन्थ्यो होला भन्ने पनि लाग्छ। तर त्यो सोच सायद छैन, जहाँसम्म लाग्छ पुगेको छैन होला कसलाई भन्ने पनि मैले त्यस्तो देखेको छु मेरो विचारले। कस्तो राम्रो देखिरहेछ है, यता चराहरू कराइरहेको आवाज पनि सुन्न सकिन्छ यता जङ्गलतिर। ल साथीहरू, यहाँबाट यो भार्कोट स्तूपा पनि देखियो अनि हिमालका दृश्यहरू पनि देख्न सकिन्छ। अनि यहाँबाट देखिने त्यो के भन्छ नुवाकोटको डाँडो हो क्या र, नुवाकोटको डाँडो। अनि त्यता त्यता खै के के हो त्यो गाउँको नामहरू मैले यहाँबाट यकिन गर्न सक्दिनँ। यसरी देख्न सकिन्छ है। यसरी यो यतापट्टि हिमाल अनि यता भार्कोट स्तूपा पनि देखिएको छ, यसरी देखिएको छ। अनि त्यहाँबाट यसरी यो पाखाहरू, यस्तो हरियाली जङ्गलहरू, पाखाहरू यसरी देख्न सकिन्छ है यहाँबाट। हजुरहरू हेर्न सक्नुहुन्छ कस्तो लाग्छ हजुरहरू साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ हेरेपछि प्रतिक्रिया दिनुहोला। अनि यहाँ माथि एउटा यो डाँडोमा एउटा मन्दिर छ कि, यो मन्दिर मै पुगेर पनि मैले भिडियो बनाइसकेको छु यसभन्दा अगाडि। यो मन्दिरको नाम हो बहाकोट कालिका है। जुन बडा दसैँको नवमीको दिनमा त्यहाँ पञ्चबली दिने चलन पनि छ यो बहाकोट कालिका मन्दिरमा। धार्मिक आस्था विश्वास हामीहरूमा त्यो छ। अनि त्यहाँबाट पनि मैले केही के भन्छ भिडियोहरू पहिले नै बनाएर पोस्ट गरिसकेको छु। हजुरहरूले च्यानल भिजिट गरेर हेर्न पनि सक्नुहुनेछ। ल हेर्नुहोस् त, यसरी यहाँबाट मेरो गाउँको केही दृश्य यहाँबाट यसरी देखिएको छ। अलि हेरे यहाँनिरबाट जुन म अहिले रहेको यो बसेको यो जुन भिडियो क्लिप लिइरहेको ठाउँबाट अलिकति नदेखिने रहेछ, त म देखाउँछु हजुरहरूलाई। त्यो पनि अलि तलबाट देखिन्छ त्यहाँ गाउँहरू सर्लक्क म देखाउँछु हजुरहरूलाई। ल हजुरहरू भिडियो हेर्दै गर्नुहोस्, कस्तो लाग्छ। यहाँबाट हेर्नु न कस्तो यस्तो यस्तो भिड छ नि। यसलाई हामीले छुरे भिर भनेर भन्थ्यौँ क्या। हो पारीबाट देखिन्छ नि त, हाम्रो घरतिरबाट पनि देखिन्छ नि त यो डाँडो त। ल हेर्नुहोस् त, यस्तो देखिएको छ। म यस्तो बिचमा के अरे छु भने यता पनि भिड छ, यस्तो यता पनि भिड छ र यता पनि यस्तो भिड छ। ल हेर्नुहोस् त, देख्नुभयो नि यसरी। हेर्नुहोस् है, म यता हिँड्दै हिँड्दै यताको पाखाको भिडियो क्लिप लिन्छु कि। हेर्नुहोस् है, यहाँबाट कस्तो देखियो त। हेर्नुहोस् त, यो के भन्छ यसलाई, फाँट बसेको भन्छ नि त्यस्तो। यहाँबाट देखेको त्यो पारीको गाउँ, त्यो पारीको गाउँ कालखु, जुन पुतली बजार नगरपालिका वडा नम्बर 9 अन्तर्गतको एउटा टोल त्यो देखिन्छ भने अब यसरी आएर यतापट्टि यो देखिन्छ पुतली बजार नगरपालिका वडा नम्बर 9 अन्तर्गतको गाउँ नाम्चे भन्ने। र त्योभन्दा माथि हो त्यो डाँडामा यसरी देख्न सकिन्छ कि यो कोल्मा है, माथि कोल्मा कोट पनि देखिन्छ। हो त्यो रायपुरको डाँडो पनि देखिएको छ। त्यो कोल्मा कोट पुगेर पनि मैले यसभन्दा अगाडि भिडियो तयार गरेर पोस्ट गरिसकेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ। कोल्मा भ्रमण भनेर भाग 1, भाग 2 र भाग 3 गरी मैले पोस्ट गरिसकेको छु। हजुरहरू च्यानल भिजिट गरेर भिडियोहरू खोजेर हजुरहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ है ए यहाँ जुम गरेर हेर्दा यो कोल्माको यो गुम्बा पनि हो, जुन त्यो गुम्बाको पार्ट पनि त्यो कोल्मा भिजिटमा मैले हालेको छु है त। यसरी यस्तो राम्रो ठाउँहरू छ, यसरी देख्न सकिन्छ। यो पाखाबाट यता हेर्दाखेरि पनि यस्तो देखिन्छ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, कस्तो लाग्यो हजुरहरूलाई। अब एउटा कुरा, सल्लाहको बोटलाई नजिकबाट स्पर्श गर्न पनि हामी यो ठाउँमा आएर सक्छौँ। यसरी साथीहरूलाई हेर्नुहोस् त, यी सल्लाहका रुखहरू हुन्। हजुरहरूलाई कस्तो लाग्छ? यो यस्तो शिखर शिखर के अरे यस्तो यस्तो पातहरू यस्तो किन देखिएको छैन भन्दा यो भर्खर पालुवा लाग्दैछ नि त सल्लाहमा, त्यही भएर यस्तो देखिएको छ एउटा कारण। र अर्को कारण यो तल तल चाहिँ किन यिनीहरूको पातहरू यस्तो देखिएको छैन, यस्तो उसहरू सुकेको मरेको यस्तो डाँठहरू हाँगाहरू देखिएको छ भने यहाँ चाहिँ अस्ति नै त्यो खडेरीको टाइममा के भन्छ आगो डढेलो लगाएको थियो कि, त्यही भएर यी भुइँहरू पनि सबै कालो छ नि त। अनि पुरानो घाँसहरू छैन, सबै नयाँ घाँसहरू यसरी पलाएको छ, बाबियाहरू सबै नयाँ नयाँ पलाएका छन्। ए पहिला पहिला यस्तो घाँसहरू हुन्थेन नि त, यहाँ हामी आउँदाखेरि यस्तो घाँसहरू हुन्थेन के, हामीले मसिनो मसिनो यस्तो भिरतिर गएर घाँसहरू काट्ने खोज्ने गर्थ्यौँ नि त। अहिले चाहिँ यस्तो घाँसहरू डम्मै यस्तो काट्न ओर्न सकिन्छ के, तर अहिले आएर कसले काट्ने यहाँ घाँस? ऊ बेला त डिँगा बस्तुहरू गाई बस्तुहरू धेरै पाल्थे मान्छेहरूले, गाउँमा मान्छेहरू धेरै थिए। अहिले चाहिँ मान्छेहरू गाउँमा छैनन्। त्यो भएपछि यी पाखाहरू सबै यस्तो हरियाली भइसकेको छ अनि घाँसहरू टनाटन हुन्छ। उस्तै परी यहाँ हिँड्नै सकिन्न अलि, यो अलि पछि त घाँसहरू पुरै ठुल्ठुलो भएर। अहिले चाहिँ आउन हिँड्न सजिलै छ, ठिकै छ यो समयमा चाहिँ। केरा खाजा केरा ल्याएर खाएको नि मैले। अनि यो झोलामा बोकेको छु, झोला बोकेको छु, झोलामा बोकेको छु, झोलामा बोकेको छु होइन, झोला बोकेको छु सानो यो। अनि आएकोमा हजुरहरू यता हेर्नु है, अब यी सल्लाहका रुखहरू हजुरहरूलाई कस्तो लाग्छ हजुरहरू हेर्न सक्नुहुन्छ। अनि हेर्नुहोस् त कस्तो देखेको छ। ए नजिकबाट स्पर्श गर्नको लागि पनि हामी यो ठाउँमा आएर स्पर्श गर्न सक्छौँ। यी यसरी हेर्नु न कस्तो है, नजिकबाट सल्लाहसँग कति राम्रो देखेको छ नि यी सल्लाहका रुखहरू। हेर्नु त हजुरलाई कस्तो लाग्छ? मलाई त राम्रो लाग्छ, त्यही भएर हजुरहरूलाई देखाउँदैछु। त मैले यो झोला पनि बोकेर आएको कि, यो झोलामा के बोकेको छु भने पानी बोकेको छु कि पानी। अहिले आउँदाखेरि कति टाइम लाग्छ, कति समय हुन्छ अनि भनेर मैले पानी अनि खाजा समेत बोकेर आएको भनौँ न एक हिसाबले कुरा गर्नु पर्दाखेरि। ल हेर्नुहोस् त साथीहरू, म अब जुन यो डाँडामा पुगेको थिएँ नि त, अब यहाँबाट यसरी झर्छु, बिस्तारै झर्छु अनि भिडियो क्लिपहरू लिँदै लिँदै झर्छु। जुन माथिबाट देखिने मैले क्लिपहरू केही क्लिपहरू लिएँ, अब यो तलबाट देखिने क्लिपहरू लिँदै लिँदै झर्छु कि। बाटो पनि हेर्नु है साथीहरू हजुरहरू, यसरी म झर्छु। यहाँ सजिलै छ बाटो, यस्तो गाह्रो त छैन। यता यस्तो सल्लाहका रुखहरू छन्, यस्तो म यसरी झर्छु। अहिले फेरि खुट्टा चिप्लियो, चप्पल चिप्लियो भने सुलुल्लै हुन पनि बेर लाग्दैन। म झर्छु है केही क्लिपहरू लिँदै। मैले चाहिँ यहाँ अलि तलबाट देखिने दृश्यहरू देखाउँछु कि हजुरहरूलाई। माथिबाट देखिने केही दृश्यहरू त मैले कैद गरेँ, अब तलबाट पनि कस्तो देखिन्छ त म भन्दा पनि, कस्तो देखिन्छ त भन्दा पनि यहाँ अलि तलबाट चाहिँ मेरो गाउँ चाहिँ प्रष्ट सर सबै छर्लङ्ग देखिन्छ के। हो त्यो क्लिपहरू लिन्छु र म हजुरहरूलाई भिडियो तयार गरेर पोस्ट गरेर देखाउने प्रयास गर्छु मेरो गाउँको दृश्यहरू है, मेरो गाउँलाई देखाउने जमर्कोमा छु कि म आजको यो भिडियोमा। अहिले चाहिँ म यो बाटोमा यसरी हिँड्दैछु। माथि पुगेको थिएँ नि त म, अहिले चाहिँ अब अलिक तल झर्छु। यसरी हेर्नु है, यस्तो देखिन्छ। मेरो यस्तोहरू देखिन्छ यहाँबाट, यस्तोहरू देखिन्छ यहाँबाट। ल हेर्नुहोस् त साथीहरू, यसलाई यस्तो बाटो सजिलै छ। यस्तो हेर्नु त, ऊ माथिबाट झरेको नि त म। ए यसरी ए पख्नै हजुरलाई एउटा यहाँ के पनि देखाउँछु भने, यहाँ एउटा गाउँ देखिएको छ कि, कति राम्रो देखेको छ कि यहाँबाट। देख्नुभयो? मैले जुम गरेँ कि, देख्नुभयो? जुम गरेर भिडियो तयार गर्दा कस्तो देखिने हो नि थाहा छैन, अहिले त यस्तो देखियो क्या र। आया, अन्त यस्तो देखियो क्या र। कहाँ थियो? हेर्नुहोस् त कस्तो देखियो, कस्तो देखिएको छ साथीहरू भनिहोला, भनिदिनु होला हजुरहरूले। कस्तो देखिरहनु भएको छ हजुरहरूले भनिदिनु होला है। भन्न कन्जुसाइ नगर्नु होला। भिडियो हेरिसकेपछि हजुरहरूले भनिदिनु। अच्छा, कता हो कता हो बाटो पनि असजिलो। ओहो, म यसरी झर्दैछु हौ, कता कता खोज्दै खोज्दै हिँड्नुपर्छ हौ बाटो पनि। मैले यसरी ए यी दाउराहरू त यस्तो गाद्रङ गुद्रुङ भएर बसेको रहेछ। चराहरू पनि कराएका छन्। म त माथि पुगेर झरेँ नि त साथीहरू। अब म तल तल झर्दैछु, तल तलबाट देखिने दृश्यहरू देखाउँछु क्या म हजुरहरूलाई। यसरी माथिबाट कस्तो देखियो र तलबाट कस्तो देखिन्छ अब हजुरहरू। म त यहाँ यसरी क्यामेरा समाएर हिँड्दैछु कि साथीहरू। यी के सल्लाहको बिरुवा हो नि त, पला छ यो आग लागि भएर जुन यो खडेरीमा पुरै डढेलो गएको थियो नि त, अनि डढेलो गएर यो सबै यसरी यो सुकेको छ। अब धन्न बिरुवा चाहिँ मरेन छ भन्नु पर्यो, नत्र अलि माथिबाट पलाउँथ्यो नि त, अलि ठुलो हुन्थ्यो नि त यो बिरुवा। अहिले चाहिँ फेरि यस्तो नयाँ पलाएको छ, फेरि अर्को वर्ष आग लागि गराइदियो भने फेरि यो पनि डढ्छ बिचरा, अन्त बिरुवा पनि हुर्कन सक्दैन होला। यस्ता बिरुवाहरू थुप्रै छन् नि यहाँ। यी सल्लाहको रुख, यो बाबियो हो। अनि हेर्नु न यो के भन्छ यसलाई, यो कटुस होइन, यसलाई के भन्छ हौ, म त यसको नाम पनि बिर्सियो। यो खै के भन्छ, मैले नाम बिर्सिएँ यसको, म सोध्नुपर्छ मैले यसको नाम। अनि यी सल्लाहको बिरुवा यो यत्रो छ। अनि यस्तै यी सल्लाहका बिरुवाहरू, यी बोटहरू ठुल्ठुला यसरी। अब म यसरी यतापट्टि पनि जान्छु कि। ल हेर्नु है, म कहाँनिर पुगेर मैले भिडियो लिएको थिएँ माथि भन्ने म हजुरहरूलाई देखाउँछु। ऊ त्यहाँ माथि पुगेर म झरेँ यसरी यसरी, अनि यसरी आएँ म। त्यहाँ माथिबाट यतापट्टि पाखा नि मैले यस्तो देखाएको थिएँ नि त, हेर्नु त यतापट्टि तल यस्तो छ। हो, यतातिर त झाडी छ नि त, जान सकिन्न। तर यतापट्टि चाहिँ अहिलेसम्म यो आजको दिनसम्म त ठिकै रहेछ हिँड्न मिल्ने, नत्र भोलि पर्सि फेरि यी घाँसहरू सबै ठुल्ठुला हुन्छन्, आउन सकिन्न। अनि चिप्लो पनि हुन्छ होला सायद, यो भुइँ चिप्लिन्छ, त्यस्तो हुन्छ। म यसरी कुत्रुङ कुत्रुङ हिँड्दैछु।
यहाँ पनि हेर्नु न सल्लाहको बिरुवा, अर्को बिचरा यो एक त यहीँ पलाउँथ्यो नि त बिचरा। यो त मऱ्यो, सुक्यो, यी डढ्यो। अर्को पलाएको छ फेरि यसरी। थुप्रै छन् यस्ता साना साना बिरुवाहरू, यस्तो यो पनि छ साना साना बिरुवाहरू यस्तो छ। यी कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला है, भनिदिनु होला। म त भनिदिनु होला भन्दै म अलि तल आइपुगेँ। अब एक ठाउँमा यसो स्थिर भएर म फेरि यहाँबाट देखिने, अलि तलबाट देखिने क्लिपहरू लिन्छु, भिडियो बनाएर हजुरहरूलाई पस्किन्छु, हजुरहरूले हेर्नुपर्ने हुन्छ। अरू केही होइन, हेरेपछि लाइक कमेन्ट सेयर, नयाँ हुनुहुन्छ सब्सक्राइब त आफ्नो ठाउँमा, वाइटीको धर्म छँदैछ। अब रोक्नु है एकछिन साथीहरू, म हिँड्दैछु अलिकति यहाँ ट्याक्क मिलेन कि मलाई यहाँ भिडियो बनाउँछु भनेको, यसो रोकिएर ल यहाँनिरबाट बनाउँछु। ओह, म यही यति माथिबाट हो वहाँबाट यसरी यसरी झरेँ साथीहरू। अनि माथिबाट पनि भिडियोहरू त क्लिपहरू त लिएको छु, त फेरि लिएँ। यी यहाँ ल हेर्नु, यी यहाँबाट देखिएको, तल अलि तलबाट देखिएको दृश्यहरू। यी यहाँ तल खेतको ऊ त्यो पारिपट्टि बाटो, त्यो बाटो भएर यसरी भएर त्यो बारकोट स्तूपासम्म पुग्न सकिन्छ। अनि यहाँबाट हिमालका केही दृश्यहरू पनि देख्न सकिएको छ, जुन माथिबाट देखेको थिएँ मैले लिएको थिएँ। अनि त्यसपछि यता खेतका पाटाहरू छन्, त्यता केही केही मात्रामा खेती गर्ने गर्दछन् अहिले। ऊ बेला पहिला पहिला पुरै खेती गर्ने जमिनहरू अहिले धेरै बाँझो भइसकेको अवस्था छ। अनि ऊ त्यहाँ यसरी देख्न सकिन्छ माथि त्यहाँ एउटा स्कुल, जुन मेरो गाउँको स्कुल विद्यालय, खोइ कहाँ देखेको देखेन देखेन पनि छ। त्यहाँ यसरी देख्न सकिन्छ, देखेको छ हल्का, देखिएन क्या हो। यहाँ देखिएको छ ल यसरी। अनि त्यो बाहाकोट कालिकाको डाँडा हो, त्यहाँबाट सरर झर्दै सिर्दी भएर यसरी मेरो गाउँ यसरी त्यहाँबाट देख्न सकिन्छ यसरी। ल हेर्नुहोला साथीहरू, देख्नुभएको छ? यो मेरो गाउँ हो। राम्रो छैन त? कस्तो लाग्छ हजुरहरूलाई? त्यहाँ माथि पनि अलि क्यामेराले समाउन नसक्ने रहेछ कि के हो, जुम गर्दा देखिन्छ त। ल यसरी हल्का देखिँदैछ लु। यो हो डाँडा सरा भन्ने गाउँ। अनि यसरी सरर गएर यतातिर यो हो कोल्माको डाँडो। देख्नुभयो नि कोल्माको डाँडो। अलि यतातिर गयो भने यो त रायपुरको डाँडो देख्न सकिन्छ। ल हेर्नुहोस् साथीहरू, त्यहाँबाट यसरी झरेपछि हरियाली वन पाखा जङ्गलहरू, बाटोहरू, बारीहरू सबै यसरी यहाँबाट तल झर्छु। कस्तो हो बाटो छैन त, चिप्लो छ क्या हो।
माथिबाट मेरो गाउँ को केही भिडियो लिएको थिएँ भने यहाँ अलि तल आएर पनि मैले यसरी देखाउँदैछु। यतापट्टि पनि छ, यतापट्टि पनि घर छ। यो के भन्छ, देउराली भन्छ हो त्यो डाँडा घर। यति बारीहरू अहिले जङ्गल जस्तो देखिन्छ। यो खोला पारी हेर्नुहोस् त, म त औ त्यहाँ माथिबाट झरेँ नि त साथीहरू। फेरि म हिँड्दैछु, झर्दैछु है माथिबाट। मैले उक्लिँदाखेरि चाहिँ भिडियो बनाइनँ, किनभने हिँड्नै पऱ्यो नि त। हिँड्न त अहिले पनि फर्किँदा नि पऱ्यो, तर उकालोमा हिँड्न जाँदा चाहिँ उकालोमा हिँड्न परेको नि त, अनि त्यही भएर भिडियो बनाइनँ। अहिले चाहिँ ओह्रालोमा भएर भिडियो बनाएको। पसिना पसिना हुँदै पुगेको थिएँ नि त म अहिले जाँदाखेरि त। ल है, हेर्नु यहाँबाट मेरो घर पनि देखिन्छ है साथीहरू। यो मेरो गाउँ हो है। मेरो गाउँ कहाँ पर्छ हजुरले भन्नुहुन्छ भने जान्ने जिज्ञासा त हुन्छ नि त, कहाँ पर्छ भनेर हजुर जान्न चाहनुहुन्छ भने स्याङ्जा भुतली बजार नगरपालिका वडा नम्बर 8 अन्तर्गत टोल गैया मेरो गाउँ हो है त साथीहरू। हजुरहरूलाई मैले जानकारी गराएँ। यो बाटो चाहिँ अलिकति सबैलाई सजिलो नलाग्न सक्छ है। हामी त यस्तै ठाउँमा हुर्केको खेलेको, अन्त के अरे ऊ बेलामा अलिक पहिला पहिला, अब अहिले त घाँसहरू तलतिरै बारीतिरै नजिकै पाइन्छ घरतिरै, त्यही भएर यता आइन्न, नत्र त हामीले यता यो पाखातिर डोको बोक्यो, आसी खुर्पिटो भिरो, अनि घाँसहरू काट्ने, अनि गाई बाख्राहरू चराउने चरनहरू पनि हो कि यो त, त्यस्तो थियो नि त। त्यही भएर मलाई त त्यस्तो असजिलो लागेन, तर अलिकति भिर देख्दा चाहिँ अलिकति डर लाग्यो, किनभने खुट्टा अलिक काम्यो के साथीहरू। अहिले चाहिँ त्यस्तो भयो, किनभने अहिले त्यहाँ बानी बिग्रियो के, त्यो जस्तो अलि उसमा नहिँड्ने, अलि यस्तो सानो बाटोहरू नहिँड्ने, अनि जस्तो अहिले त जता पनि मोटरको बाटोहरू पुगेको छ नि त, कच्ची भए पनि त्यस्तो बाटोहरूमा हिँड्ने बानी पऱ्यो नि त। अनि त्यही भएर अलिकति अलिक भिरमा चाहिँ अलिक डर डर लाग्यो हल्का, अनि नत्र यता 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 हिँड्न त त्यस्तो गाह्रो लागेको छैन, त्यस्तो गाह्रो लागेको छैन। अनि कुरो रह्यो, सबैलाई यो बाटो सहज नहुन सक्छ, सबैलाई यो सजिलो हुँदैन है साथीहरू। फेरि यस्तो छ। ल अब म अलि तल आइपुगिसकेँ साथीहरू। अब यहाँनिरबाट म यहाँ यस्तो टुक्रुक्क बस्छु र मेरो घर देखाउँछु ल साथीहरूलाई। है ए यस्तो यो गाउँ कस्तो देखिरहनु भएको छ हजुरहरूले साथीहरू, भनिदिनु होला है, भन्न चाहिँ नभुल्नु होला। हाम्रो बानी चाहिँ यसो भिडियो हेऱ्यो अनि कमेन्ट त यसो ट्याकट्याक छोड्नुहुन्छ, अनि के भन्छ लाइक गर्न नि बिर्सेर हिँड्नुहुन्छ के, त्यही भएर भनेको है। अब मेरो घर देखाउँछु है हजुरलाई हल्का जुम गरेर कस्तो देखिन्छ। हे हे यो पुछारमा देखेको छ नि, हो त्यो निलो कलर देखेको छ नि। निलो त अरू पनि छन्, तर ए त्यो पुछारमा त्यो पहेँलो निलो देखेको जस्तो होइन, पहेँलो निलो देखेको छ नि हो त्यो।
मेरो घर हो। ल हेर्नुहोला साथीहरूलाई। ए म फेरि झर्न पर्यो, यहीँ बसेर त भएन। अलि बाटो त अलि यस्तो खात्राङ खुत्रुङ परेको छ, कस्तो भने तलबाट अनि यो बाटो यहाँ सर्लक्क बनाउने अनि माथि पुग्ने बाटो के सट्ट बनाउने, अनि साइड साइडमा रेलिङ राख्ने, अनि माथि गएर बस्ने हेर्ने भ्यूहरू, आनन्दको ठाउँ छ है साथीहरू। तर त्यो सपना मात्रै मैले देखेको, अब मैले एक्लैले बनाउने कुरो त भएन, सक्दिनँ। यो चाहिँ सम्बन्धित निकायहरूको ध्यान आकर्षण हुनपर्ने देख्छु मैले त। हजुरहरूलाई कस्तो लाग्छ यो विषयमा यसो भनिदिनु होला न त, कस्तो हुन्छ हुन्न र साथीहरू? त भिडियो कस्तो बन्यो कुन्नी, म आफू मात्रै एकातिर एकातिर बरबराएको छ कि भिडियो जुन यो विषयवस्तुसँग मिल्दो छैन कि कुन्नी, कस्तो भयो कुन्नी। हजुरहरूले प्रतिक्रिया त दिनुहुन्छ नै भन्ने त लागेको छ। कति बनाएको यसले त्यो आफू झरेको हिँडेको पनि भन्नुहुन्छ होला, त्यस्तो नभनिदिनु होला साथीहरू। आफू हिँडेको मात्रै भिडियो छ त भन्नु होला। यो आफू विषयवस्तु भन्दा फरक एकातिर एकातिर बोलिरहेको छ पनि भन्ने सोच पनि आउन सक्ला। आयामै ओ my God, म त यसरी फुत्रुङ फुत्रुङ झर्दैछु है साथीहरू। आइया लु उहु यस्तो कस्तो देख्यो हो हजुरहरूले, भनिदिनु होला हो साथीहरू, कस्तो देखिरहनु भएको छ हो साथीहरू। ल अलि उ त्यहाँ तल पुग्छु र त्यहाँ तल पुग्छु भनेको हो। बाटो खोज्दै खोज्दै हिँड्दा हिँड्दा कता कता हो। पहिला पहिला त गाई गोरु बाख्राहरू हिँड्ने बाटो यहाँ सलक्कै हुन्थ्यो क्या रे, आजकल त गाई डिङ्गा वस्तु नै छैनन्। अन्त के को बाटो पाउनु नि, जता जता यसो सजिलो लाग्छ त्यतै त्यतै हिँडेको छु। ए हेर्नु त, म त यो डाँडाबाट पनि अझै माथि पुगेर झरेको हो। ल त्यो बारीमा मान्छे हुनुहुँदो रहेछ, काम गर्दै हुनुहुँदो रहेछ, मकै खनेको होला सायद। खेतालाहरू रहेछन् क्यार। मकैहरू त्यहाँ त्यत्रो भइसकेको छ। है गाउँ त यस्तो देखिन्छ हो माथिबाट पारीपट्टाबाट खिच्दाखेरि हो साथीहरू। हेर्नु होला कस्तो लाग्यो, कस्तो लाग्दैछ। ए यो आफू मात्रै बाटोमा यस्तो अप्ठ्यारो बाटोमा हिँड्दैछ, बरबराउँदैछ भन्नु होला है, फेरि भन्नुभएको होला मन मनमा, यस्तो कि के हेर्नु भन्नु होला फेरि। ए म त अब यति तल झरिसकेँ नि त, त्रुङ गुत्रुङ लाएर गुटुङ गुटुङ लाएर बाटो त यस्तो छ हौ। मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो, ए डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो भन्दा जस्तै यसरी झरेको है साथीहरू। म अझै झर्दैछु है, त्यहाँ पुग्ने हो नि त म, मेरो घर उहाँ पारी छ नि त, म त्यहाँ पुग्नुपर्छ नि त।
म यसरी झर्दैछु, म यसरी झरिरहेको छु, म त यसरी। उतापट्टि रहेछ क्या हो के अरे, यतापट्टि त्यहाँनिर रहेछ। ल ठिक छ साथीहरू, बारीमा काम गर्दै हुनुहुँदैछ मान्छेहरू। कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। ल साथीहरू है त। ल साथीहरू, आजको भिडियो हजुरलाई कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहुनेछ भन्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। अनि हजुरलाई मैले एउटा देखाउनु बिर्सेछु कि मैले पानी बोकेर गएको थिएँ, यत्तिकै लिएर फर्केको छु, यहाँ झोलामा बोकेको। अनि अर्को के पनि एउटा के पनि बोकेको छ नि, फेरि देखाउनु त पर्यो नि साथीहरूलाई, जानकारी गराउँछु कि म हजुरहरूलाई। चाउचाउ पनि के खाजा भनेर कति बेला हुन्छ त अनि फर्किँदा भनेर, भोक लाग्यो भने भनेर लिएर गएको थिएँ नि त। अहिले यहाँ तल फर्किँदासम्म खाएको छुइनँ, अब हेरौँ, अब भोक लाग्यो भने खान्छु, खाँदै खाँदै झर्छु, होइन भने खान्न, यत्तिकै पुग्छु घरमा। ल आजलाई बाई बाई, फेरि भेटौँला। हस् नमस्ते सबैजनालाई, बाई बाई।